खार्पा।
हजुर, नमस्कार। म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु एकजना यस्तो महत्त्वपूर्ण नारी हस्ताक्षर हुनुहुन्छ मेची नगरको 10 नम्बर वार्ड धुलाबारी खैरडाँगीमा। उहाँ हुनुहुन्छ मैया ओझा। उहाँ उमेरले पनि वृद्ध नै हुनुहुन्छ र उहाँ एउटा दानशील व्यक्तित्व हुनुहुन्छ, उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ।
84 भएको।
उहाँको गतिविधि हेर्दा, उहाँको कुराकानी गर्दा उहाँले जे भन्नुहुन्छ उहाँकै श्रीमुखबाट म नालीबेली विस्तारमा लिनेछु। पहिला नम्बरमा दिदीलाई सोध्नेछु म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु सबैलाई हाम्रा पोखरेल परिवारकी चेली भएको हुनाले, म पनि पोखरेल भएको हुनाले उहाँले गर्नुभएका पौरखका कुराहरू भन्दा पनि पहिला बाल्यकाल, बाल्य जीवन, केटाकेटी हुँदा कहाँ जन्मनु भएको थियो, कसरी हुर्कनु भएको थियो भन्ने विषयमा कुराकानी गर्न लागिरहेको छु। ल, मैले दिदीलाई नमस्कार गरेँ।
हजुर नमस्कार।
हजुर हजुर दिदी, अब तपाईँले हजुरको जन्मस्थान, जन्ममिति भन्नु न।
जन्मस्थान मेरो अब 3 नम्बर, अब अहिले खोटाङ खार्पा भन्छन्, खार्पा भकारी घर, खार्पा भकारी घर।
हजुर।
अब मेरा कुप्रा बाको नाउँ त्रिभुवननाथ, त्रिभुवननाथकी पनातिनी कि जनातिनी भन्नुपर्छ।
हजुर। हजुर।
कुप्रा बाबु चाहिँ त्रिभुवननाथ, कुप्रा जनातिनी कुप्रा बाबु।
ए जनातिनी। कुप्रा बाबु।
कुप्री आमाहरू पनि दुईटी हुनुहुन्थ्यो। कुप्री आमाको नाउँ लीला रन्दता भन्थे हजुरआमाहरूलाई।
हजुर।
अनि हजुरआमा चाहिँ मेरा हजुरबाको चाहिँ नाउँ हरिप्रसाद।
हरिप्रसाद।
हजुर,
हजुरआमाको?
हजुरआमाको मालिका।
मालिका। अनि आमाको?
आमा
बुवाको पहिला भनौँ न।
बुवाको अब चल्तीको नाउँ नरनाथ थियो। दुईवटा नाउँ बुवाको जीवराज, दुईवटा नाउँ हजुर।
अच्छा। आमाको? आमाको नाम?
आमाको नाउँ नन्दकुमारी।
नन्दकुमारी।
नन्दकुमारी उहाँ 11 साल साउन 15 गते एकादशी, कामिका एकादशी तिथिका दिन जानुभयो
ए, उहाँ कहाँ बित्नु भएको?
खार्पामै।
ए, उतै बित्नुभयो।
हजुर, उहीँ खार्पामै।
हजुर। अनि हजुरको विवाह चाहिँ कति सालमा भयो होला?
मेरो विवाह चाहिँ भएको 11 साल जेठ 20 गते।
कति वर्षको हुनुहुन्थ्यो?
म 12 वर्षकी थिएँ।
ए, 12 उहीँ भएको जन्म ठाउँमै?
हजुर, उहीँ भएको।
अनि भेनाहरूको गाउँ चाहिँ कहाँ हो त पहिला?
भेनाको गाउँ चाहिँ खोटाङै हो।
ए, उहीँ हो, खोटाङै हो।
हजुर,
ए, हाम्रो त खार्पा नै हो नि।
हाम्रो खार्पा हो,
खार्पा कुनपट्टि हो हामी?
हामी जेठापट्टि।
ए, जेठापट्टिको हो।
हजुर,
ए, अब हजुर चाहिँ नि विवाह भएर उहाँ जय जन्म भयो कि यतै आइकन भएको हो दिदी?
मेरो 11 सालमा विवाह भएको हो। अब 23 सालमा जन्म, ठुलो चाहिँ छोरो 23 सालको
ए, 11 सालमा पहाडमै जन्म भएको हो। अनि बिहे भएको।
बिहे भएको चाहिँ।
अनि जय जन्म चाहिँ यता आएर भएको कि उतै भएको
हजुर, मेरो जन्म चाहिँ
नानीहरूको?
होइन, मेरो चाहिँ जन्म चाहिँ 1998 साल भदौ 22 गते।
ए, 1998 सालमा जन्म भयो।
हजुर,
विवाह चाहिँ कति सालमा भन्नुभयो?
11 सालमा।
ए, 11 सालमा विवाह भयो। 98 भनेर 2 अनि 12 वर्ष, 98 99 100 12 वर्षपछि बिहे भयो होइन?
हजुर,
ए, अब त्यस पछाडि हजुरको मधेसतिरको बसाइ चाहिँ कहिलेदेखि होला?
मधेसतिरको बसाइ चाहिँ 21 सालदेखि।
21 सालदेखि।
हजुर,
अब भेनाको नाम के पो थियो?
भिनाको नाउँ चाहिँ केशर दत्त।
केशर दत्त ओझा।
हजुर,
उहाँ त कन्काई बसमा काम गरेको मैले देखेको हो कि?
कन्काई होइन, कोशी।
ए, कोशी हो?
हजुर, कोशी।
कोशीमा होला। अब कुन बसमा हो? बसमा काम गर्नुहुन्थ्यो?
हजुर, कोशी बसमा गर्नुहुन्थ्यो।
एकदम सक्रिय, हँसिलो रसिलो मजाको हुनुहुन्थ्यो। गाडीमा हामी भेटघाट हुन्थ्यौँ। परिचय त वास्तवमा गहिराइमा थिएन, तर जे होस् उहाँलाई हामी एउटा गाडीको कार्यकर्ता भनेर हामी चिन्दथ्यौँ क्या।
हजुर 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 हजुर
अनि अब यहाँ आएर बसेको र यहाँ आर्जन गरेको के कति जग्गाहरू किन्नु भएको थियो?
यहाँ अब हामी पहिले खदाल बस्तीमा उहाँ रेन्जर अफिसमा वन विभागको फरेस्टर हुनुहुन्थ्यो।
ए, त्यहाँ काम गर्नुभएको?
हजुर, त्यहाँ काम गर्नुभयो।
हजुर।
कति कति वर्षमा पेन्सन हुन्थ्यो, 2 वर्ष अगाडि छोड्नुभयो।
ए हजुर हजुर। अनि त्यहाँबाट छोड्नुभयो, छोडेपछि?
अनि त्यहाँबाट छोडेपछि कोशी बसमा चेक इन गर्नुभयो।
ए, त्यहीँबाट पछाडि कोशी बसमा जानुभयो।
त्यहाँबाट कोशी बसमा चेक इन गर्नुभयो।
कति वर्ष चाहिँ गर्नुभयो दिदी यो कोशी बसमा चाहिँ?
कोशी बसमा पनि गर्नुभयो। कति वर्षसम्म गर्नुभयो भनेदेखि
कति सालसम्म गर्नुभयो?
कति सालसम्म भने 31-32 सालसम्म गर्नुभयो।
ए, धेरै वर्ष पो गर्नुभएछ त नि। ए, लामो गर्नुभएछ।
लामो गर्नु, 31-32 सालसम्म गर्नुभयो।
हजुर। अनि यहाँ माथि मोड मुन्त्र थियो नि घर हाम्रो, त्यहाँ चाहिँ कति सालदेखि हो?
हजुर, चोकमा हामीले घर बनाएको चाहिँ 24 सालमा।
ए, अगाडि पो रहेछ त हौ। आम्मामा, कहिले हो कहिले?
हजुर हजुर
म त 28 सालमा आएको दिदी, त्योभन्दा अगाडिको कुरो मलाई थाहा छैन।
हजुर, 24 सालमा त्यो घर बनाएको।
गोपालले एउटा मेडिकल, गोपाल सापकोटाको मेडिकल स्टोर थियो, त्यो अहिले हाम्रो उसको किताब दोकान भएको ठाउँमा यसो चित्राको छानो लगाएको थियो, मैले त्यहाँ उसलाई भेटेको।
हजुर हजुर हजुर
त्यही पनि 50 वर्ष नागिसकेछ होइन।
हजुर
अब त्यति बेरदेखि देख्दै ओर्दै आएको हो, तर पनि हाम्रो त्यति साह्रो ऊ थिएन। पछि पछि आएपछि अनेकौँ कुराबाट दिदी त ए पोखरेलको छोरी पो हुनुहुँदो रहेछ भनेपछि दिदी भेनाको नाता लगाएर बोल्ने गरेको हो।
थिए। हजुर हजुर हजुर।
अब रह्यो कुरा दिदी उताका कुरा यिनी हुन्। अब तपाईँको विवाह भएपछि जन्मेका नानीहरू छोराहरूको क्रमशः नाम भनिदिनु न हो।
छोराको नाउँ पशुपति ओझा, जेठो छोरो 23 सालको हो पशुपति।
जेठाको के नाम अरे? पशुपति।
हजुर।
अनि बुहारीको?
बुहारीको हेमा।
हेमा। अनि अर्को छोरा?
माइलो छोरो विशाल,
श्रीमती
श्रीमती अञ्जना ओझा।
अञ्जना। अनि कान्छो?
साइलो साइलो विकास, अर्चना बुहारीको।
साइलो अर्चना बुहारीको। त्यस पछाडि
त्यस पछाडि कान्छो विदुर, विदुरको सीता।
सीता। अनि जेठी बुहारी चाहिँ कसकी छोरी?
जेठी बुहारी यहाँ चन्द्रगढी देवकोटा चोक घिमिरेकी छोरी।
घिम्रेको। माइली बुहारी?
माइली बुहारी विश्वनाथ भट्टराईकी छोरी, त्यहीँ देवकोटा चोकैका छेउमा छ घर।
ए, त्यतैबाट हो।
हजुर।
साइली चाहिँ?
साइली चाहिँ झुम्का पोखरेलकै छोरी हो।
ए, कहाँका?
पोखरेल उता सावा कटहरेमा छ।
सावा कटरे।
हजुर।
हजुर। अनि त्यस पछाडि कान्छी?
कान्छीको यहाँ बिर्तामोडमै हो, भट्टराईकी छोरी।
ए, भट्टराई छोरी। अहिले कति छन् अब जम्मा नाति नातिनाहरू चाहिँ
नाति नातिना सबैतिरबाट ठुला चाहिँका 3टी नातिनी छन्, माइलाका 2टी नातिनी छन्, कान्छाको एउटा नाति छ, साइला छोराका छैनन्, एउटा अहिलेसम्म छैनन्, छोरीका पनि अहिलेसम्म छैनन् भएका।
सबैतिरबाट? हजुर हजुर। ए, भनेपछि 6 जना रहेछन् नातिहरू। 6 जना, 6जना।
हजुर, 5वटी नातिनी एउटा नाति,
नाति। अनि छोरी चाहिँ कतिजना?
छोरी एकजना।
एउटी।
हजुर।
उनी कसलाई दिएको छन्?
छोरी इलाम काफ्लेलाई दिएको, महेश काफ्ले, छोरी कल्पना काफ्ले।
नाति नातिना छैन?
छैन
ए, ज्वाइँ जन्म भएको छैन?
छैन छैन।
छैन। अब यी छोराछोरीको पक्षमा पनि कुराकानी गरियो। अब आयो हजुरको चाहिँ नि जीवनमा अब भेना बित्नु भएको कति सालमा हो?
72 सालमा हो।
72 सालमा बित्नुभयो।
हजुर
अझ 72 सालमा बित्दा पनि त अब 11 वर्ष जति, 72 10 82 भनेपछि 10 वर्ष नागेछ होइन त?
हजुर हजुर।
अब यत्रो दिन भयो हजुरले परिवार धानेर बस्नु भएको छ, दुई दुईवटा घर छन्, खेती छ, वस्तु छन्, कसरी गर्नुहुन्छ? तपाईँको सङ्घर्ष, तपाईँको परिश्रम देखेर म अत्यन्तै आभारी छु, म प्रभावित छु। यस्ता नारी हस्ताक्षर यस्तो उमेरमा, हजुरको उमेर अहिले कति पुग्दैछ नि?
म अहिले 84 लागेँ।
अनि अब 84 पुग्नुभयो, म यहाँ 75को मान्छे खुइ खुइ गर्दै हिँड्न थालिसकेँ। अब हजुर त एकदम जल्दो बल्दो हुनुहुन्छ, आउँदा भाँडा मस्काउँदै हुनुहुन्थ्यो, कति महसुर पारेर काम गरिरहनु भएको छ।
हजुर। पूजा होइन, पूजाका
मलाई झक्क परे परेर हेर्ने कि कुन चाहिँ काम गर्ने मान्छे राखेको रहेछ जस्तो लाग्यो।
भाँडा मोलेको, भोलि बिहान पूजा गर्नु।
परिगयो नि। अब तपाईँ त एउटा धार्मिक, सामाजिक, ऐतिहासिक अब संस्कृति अब हरेक कुरा जगेर्ना गरेर राख्नु भएको छ। तपाईँका त्यस पछाडि के हुन्छ यो सबै कुरा छोरा बुहारीहरूले छोराहरूले कसरी सम्हालेर राख्लान् जस्तो लाग्छ कि?
होइन, अब यो गरेको देखेपछि यहाँदेखि अगाडिको पुस्ताले जे गरेको थियो त्यो गरेको देखेको भएर हामीले पनि त्यही सिक्दै ल्याएर अहिलेसम्म म गर्दैछु। मैले गरेको देखेर सिकेर बुहारीले पनि गर्दैछन्, गर्छन् भन्नु पर्यो।
गर्छन् गर्छन् भन्नु पऱ्यो नि।
अब त्यस्तै त्यस्तै यो पुर्खैले गरेको सबै जे गरेको छ त्यही देखेर गर्ने हो भाइ।
त्यो त त्यही हो नि। अच्छा, माइतीहरूको पौरख भनौँ न, अब तपाईँको माइती गाउँमा अब माइतीहरूले के के गर्थे, कस्ता थिए, के थियो उनीहरूको पौरखहरू पनि अलिअलि सुनौँ न हो दिदी।
त्यही हो। अब माइतीहरूको भनौँ भने अब मेरो बुवा चाहिँ त्यो ठाउँको चाहिँ अब वकालतै गर्नुहुन्थ्यो। बुवालाई संसारले बाले लेखेका कागज लगेर जुन अड्डामा पेस्दा पनि ती रद्द हुँदैनथे।
ए, लेखनदास हुनुहुन्थ्यो?
त्यसरी वकालतको काम लेखनदास गर्नुहुन्थ्यो बुवा।
ए अँ,
नरनाथ पोखरेल भनेपछि 3 नम्बर खार्पा, अब त्यो 3 नम्बरको एरिया भनौँ न, 3 दिन 4 दिनको बाटोसम्म उहाँलाई सुनेर मान्छे जान्थे गर।
त्यति साह्रो
त्यो यस्तो सानोतिनो काम अड्डा अदालतमा गर्ने काम घरैसी नै मिलाइदिनुहुन्थ्यो।
घरैमा गर्नुहुन्थ्यो।
घरैबाट मिलाइदिनु।
हजुरका दाजुभाइ कतिजना हो?
मेरा दाजुभाइ 5 जना।
5जनाको नाम आउँछ हजुरलाई?
हजुर, अलिअलि आउँछ।
भनौँ भनौँ।
दाजु चाहिँ अब पहिल्यै बित्नुभयो, अलिक केटाकेटी केटाकेटी भनौँ न, दाजुका 11वटा छोराछोरी भएपछि बित्नुभयो।
आम्मामामामा, 11वटा हुन त त्यति बेला 11वटा कि 18वटासम्म हुन्थे।
अनि दाजुका 3वटा बिहे गरेको।
ए, दाजुका।
दाजुको एउटी बिहे गरेको खोटाङकै ओझाकी छोरी बिहे गरेको 8 महिना भाउजू मरेपछि अनि फेरि लामीडाँडाका सुवेडीकी छोरी गऱ्यौँ।
ल,
लामीडाँडाका सुवेडी छोरी पट्टि पहिले 2 भाइ छोरा भए, अनि फेरि ती 2 भाइ छोरा भएपछि रहेनन्, दुइटै गए।
हजुर, गए,
दुइटै गए। अनि हजुरआमा हुनुहुन्थ्यो, एकदम जान्ने बाठी हुनुहुन्थ्यो, जे पनि हजुरआमालाई सोधेर गर्थे त्यो खार्पाका मान्छेले।
हजुर,
केही गर्नु पऱ्यो भने माइली आमा भन्थे, जो पनि सोध्न आउँथे। अनि उहाँले लु चिना हेरिदिनुहोस् नानी मेरा नातिको भनेर ज्योतिषीलाई हेराउँदाखेरि अब छोरी हुन्छन्, अर्की बिहे नगरे ती छोरी पनि बाँच्दैन भनेपछि अनि त्यहाँबाट फेरि दाजुको अर्को बिहे गरेर 5 भाइ छोरा 3टी छोरी भए ती भाउजूपट्टि।
हुँदैन भनिदिए। कुन कुन दाजुको हो यो?
मेरा ठुला
ठुला दाजु। अब माइलाको पनि भनौँ न।
दाजुको। अनि माइलो भाइ
भाइ हो माइलो चाहिँ। सीतारामका चाहिँ कति नानीहरू?
सीतारामका एउटा छोरी 2 भाइ छोरा।
ए, अनि त्यस पछाडि?
सीताराम अब पछि अब अहिले बढुवा हुँदै हुँदै भएर के सिडिओ भएर अहिले रिटायर भएको।
ए, सिडिओ पनि भए?
सिडिओ भएर रिटायर भयो।
अँ, माइलो।
त्यो त्यति बेला यो माओवादीका उसमा गाईघाटमै थियो सिडिओ, गाईघाटमा त्यति बेला सिडिओ थियो।
ए ए ए ए। अनि त्यस पछाडिको कुन भाइ?
त्यस पछाडिको ज्ञानमणि वकिल छ,
वकिल छन्, अहिले पनि छन्? कहाँ छन्?
विराटनगरमै छ।
ए, अनि त्यस पछाडि?
त्यहाँ पछिको साइलो काइलो भनौँ, काइलो के अरे बिर्सिहाल्छु नाउँ भाइहरूका पनि, अब बुढी भएँ।
हजुर, काइलाको नाम आए।
महेश, हजुर महेश राष्ट्र वाणिज्य ब्याङ्कको म्यानेजर।
ए, महेश। ए, ठुलो ठाउँमा पो हुँदो रहेछ त।
ऊ पनि यसपालिदेखि।
अनि काइलो पछाडि कान्छो हो?
हजुर, कान्छो निर्माण।
कान्छो चाहिँ को हो? निर्माण।
हजुर,
ए, निर्माण चाहिँ कहाँ बस्छन्?
निर्माण पनि सिडिओ भएर अनिखेरि जागिर छोडेर अहिले अमेरिका गएको छ।
अनि दिदीबहिनी कतिजना?
हजुर, दिदीबहिनी 5वटी दिदीबहिनी, म जेठी।
दिदीबहिनी त हजुरका? हजुर कुन बहिनी? अनि माइली?
माइली खामतेल दालाई दिएको, माइलीका 9 जना छन् छोराछोरी, माइलीको यशोदा।
माइलीको नाम चाहिँ के थियो नि? ए, अब त्यस पछाडि
साइली पनि खामतेलकै दालाई नै दिएको, नाउँ मोहन कुमारी।
नाम चाहिँ के? अनि अर्की काइली
अर्की उता ओखल के अरे खोटाङै मार्तिम भन्ने ठाउँमा दिएको थियो आचार्यलाई, उसको पुण्यकुमारी।
के नाम थियो? हजुर, त्यस पछाडि?
त्यस पछाडि कान्छी यहाँ इटहरीमा भट्टराईलाई दिएको छ।
ए, अनि खडानन्दहरू चाहिँ कस्तो दाजुभाइ कस्तो हो उहाँ चाहिँ? दाजु कुन भाइको छोरा उहाँ?
खडानन्द काका।
काका हो? ए अँ
काका हो। मैले अघि हजुरलाई मेरा बुढाबाबु त्रिभुवननाथ भने त हो, उहाँकै भाइ अब ईश्वरी दत्त, त्रिभुवननाथका बाउको नाम ईश्वरी दत्त, अनि ईश्वरी दत्त र रजनीकर जेठी आमापट्टिका दुई भाइ, त्यहीँबाट भयो।
अँ अँ भन्नुभयो। ईश्वरी दत्त। अँ ए, त्यहीँबाट हो। ए ए ए ए
अनिखेरि त्रैलोक्यनाथ र प्रभुनाथ कान्छी आमापट्टिका,
कान्छामापट्टिका। धेरैवटी आमा भन्ने बित्तिकै त्यहीँबाट आएको उनीहरू।
त्यहीँबाट आयो। ल हजुर।
ए, अहिले बुझेँ मैले चर्लक्कैसँगले। ल, कुन भाइपट्टिबाट हो उहाँ चाहिँ? कुन बहिनी, कुन श्रीमतीबाट?
जेठीपट्टिबाट।
जेठीपट्टिबाट।
जेठीपट्टिका चाहिँ ईश्वरी दत्त र रजनीकर जेठी आमापट्टिका, त्रैलोक्यनाथ र प्रभुनाथ कान्छी आमापट्टिका।
अँ ए, जेठीनाथ जेठीपट्टिबाट चाहिँ उहाँहरू हुनुहुन्छ।
जेठी, हामी जेठीपट्टिकै हौँ।
काका, उहाँ काका हो।
काका
अनि अर्को भाइ हुनुहुन्थ्यो नि यहाँ एकजना, के पो नाम हो, यहाँबाट त गैरा बस्नुभएको त बित्नुभयो कि हुनुहुन्छ हो अहिले?
मुरारी।
होइन होइन, अर्को खडानन्दजीको दाजु।
दाजु होइन भाइ, उहाँ जेठो।
ए, जेठो हो।
हजुर,
ए ए ए ए ए साइलो होला हौ, साइलो हुनुहुन्छ नि अहिले नि?
उहाँ जेठो। ए, साइलो काका त्यहीँ हुनुहुन्छ। साइलो त्यति हुनुहुन्छ, साइलो मात्रै हुनुहुन्छ। जेठो काका खडानन्द, माइलो मोदराज भनेको उहाँ दमकमै हुनुहुन्थ्यो, अनि त्यहाँ अहिले हुने साइलो।
अँ अँ अँ
अनि काइलो पनि दमकमै हुनुहुन्थ्यो, काइलो काका पनि बित्नुभयो।
बित्नु के नाम पो थियो अँ हजुर, त्यहाँ जग्गामा दमकमा पुरै थियो नि जग्गा जमिन नि, चिनेको मैले चिनेको थिएँ उहाँलाई।
लेखराज, लेखनाथ। धेरै जग्गा छ। लेखनाथ।
अँ, लेखनाथ जान्दछु।
अनिखेरि त्यहाँबाट छ उहाँका पनि 5 भाइ 6 भाइ छोरा छन्, 6 भाइ छन् छोरा।
ठुलो ठुलो नै घर बनाएको छ त्यहाँ नि। अँ अँ हजुर, उहाँका। हजुर, अनि मुरारीका चाहिँ कति छन्?
अनि मुरारी काकाका दुईटी छोरी दुईटै छोरा।
ए ल, अब त्यस पछाडि कान्छो चाहिँ कुन भाइ?
कान्छा मुरारी।
मुरारी हो। ए ए ल, त्यतापट्टिको पनि कुरा आयो। अब दिदी बहिनी दाजुभाइ सबैका कुरा मैले यहाँ हजुरको लोड गरेँ। अब हजुरको जीवनसँग जोडेँ, हजुरका छोराहरूको बुहारीहरूको कुरो पनि, नाति नातिनीको कुरा पनि मैले ल्याएँ।
हजुर हजुर।
त हजुर एकलमा हुनुहुन्छ, अब भेना पनि गएको 10-12 वर्ष हुन लाग्यो। हजुरले चाहिँ नि अब यहाँ अहिले 60 प्लसलाई अलिकति जग्गा दान गर्नुभएको छ, एउटा दानशील व्यक्तित्व भनेर यहाँ समाजले चिन्दछन्, मजाले चिन्दछन् हजुरलाई। तर अब हजुरले दान दिनको उद्देश्य हजुरलाई चाहिँ कसरी, कसले के भन्यो, अझ हजुरलाई चाहिँ कसरी दिउँ लाग्यो, हजुरलाई यत्रो भित्रबाट खुल्ला हृदय भेना दिदीकै नामबाटै दिएको होला कि कसरी दिनुभयो, त्यो विषयमा अलिकति प्रष्ट पारिदिनु न हो।
होइन, अब हामीलाई छोराहरूले पनि दिउँ बुवाका उसमा अलिकति जग्गा दान, यो केहीका लागि चाहिँ एउटा कीर्ति रहने हिसाबले दान दिउँ, केही भवन सवन बनाउनुहुन्छ गर्नुहुन्छ, यस्तो समाजलाई कुनै व्यक्ति समाजमै दिउँ भन्ने भएर अनिखेरि परिवारकै छोराहरूसँगै सल्लाह भएर।
ए, परिवारको सल्लाहबाट चाहिँ नि प्रदान गर्नु। कति जग्गा चाहिँ दान गऱ्यौँ हामीले?
हामीले 10 धुर।
10 धुर। अनि त्यहाँ भवन बनाउन सुरु गरे साथीहरूले?
छैन, जग्गा चाहिँ छुट्याएर त्यहाँ बनाउने ओर्ने चाहिँ जग्गा छुट्याइवरी पास गरिवरी गरेर माटो पुरेर।
ए, जग्गा छुट्याइदिएको छ? ए, ठिक्क पारेको छ। अब गर्छन्, गर्ने भन्दैछन्। मसँग कुराकानी हुन्छ कहिलेकाहीँ, मलाई पनि कार्यक्रममा बोलाएकै छ, म पनि सहभागी हुन्छु।
हजुर।
अब एउटा नि के भन्छ भने वेदान्तले कीर्तिर्यस्य यशो यस्य कीर्तिर्यस्य सजीवती भनेको के भने जसको कीर्ति छ ऊ अमर हुन्छ अरे क्या।
हजुर।
कति लेखेर साहित्यकारहरू जस्तो भानुभक्त भए, मोतीराम भट्ट भए, लक्ष्मीप्रसाद देवकोटा भए, बालकृष्णहरू भए, यी सबै चाहिँ के भयो भने यी कीर्तिमानी लेखकहरू, स्रष्टाहरू भए। अब दान दिएर पनि राजा बलिले जस्तो चाहिँ त्यत्रो कीर्ति कमाउनु भयो थियो, त्यो हुनु त त्यत्रो ठुलो पौरख त हामीसँग छैन, तर हामीसँग जे जति छ मान्छेलाई दिनु भनेपछि चाहिँ एकदमै लोभ लाग्छ, तर जाँदाखेरि लिएर गइँदैन। हेर्नुहोस् है, आउँदा चाहिँ नि लिएर आएको पनि होइन, यहीँ आर्जन गरेको चिज हो।
तर कमसेकम कृति राख्नको लागि आफू छोडेर जाँदा पनि उहाँ यस्तो हुनुहुन्थ्यो है, यस्तो दानशील व्यक्तित्व हुनुहुन्थ्यो भनेर दुईजनाले दुई थोपा आँसु झार्दछन्। त्यस कारणले यो कृतिले फेरि सबैजनालाई सुविधा हुने भयो। हजुरले एकदमै राम्रो काम गर्नुभएको छ। म यसप्रति एकदमै आभारी भएर यस्तै किसिमका
हजुर, अब त्यसमा चाहिँ भाइ यो सबै हाम्रो 60 प्लसलाई भनेर दिएको जमिन हो।
हजुर
60 प्लस भनेपछि सबै पऱ्यौँ 60 प्लसमा। अब त्यसमा चाहिँ
होइन, 60 नागेका सबैजनाको साझा हो।
60 नागेका सबैजना 60 प्लसलाई भनेरै दिएको छ त्यो जग्गा दिँदाखेरि।
हो हो, कसै व्यक्तिलाई दिया होइन नि त, यो त
अब व्यक्तिलाई दिए होइन, 60 प्लसलाई दिएको हो। अब त्यो 60 प्लसले चाहिँ त्यसलाई चाहिँ अब
झट्टै बनाउनु पर्यो,
जन्मिएको उम्रिएको छ, अब त्यसलाई बढाउनु पर्यो सबै लागेर।
बनाउनु पर्यो, हामी सबै लागेर त्यसलाई बनाउनु पर्यो, कुरो त्यो हो नि त।
अब उमार्ने ठाउँ चाहिँ मैले दिइरहेछु, अब त्यसलाई बढाउने चाहिँ मल सबैले मल हाल्नु पर्यो अरे त्यसमा।
होइन, त्यो ठिकै छ। हजुरले चाहिँ त्यो दिने काम गर्नुभएको छ।
हजुर हजुर
अब एउटा सप्ताह लगाएर हुन्छ कि कुनै आयामूलक कार्यक्रम गरेर हुन्छ कि घर घरमा सबैसँग अलिअलि केही जोडजाड पारेर हुन्छ कि, त्यो त समितिले गर्ने कुरा हो नि त। हजुरले त दिने कुरो दिइहाल्नुभयो नि।
हजुर हजुर, मैले हजुर त्यही हो।
हजुरको अभिलेख त्यहाँ राखिदिनु पऱ्यो, शिलालेख राखिदिनु पऱ्यो, दिदीको भिनाजुको परिवारको सबको त्यहाँ फोटो राखिदिनु पऱ्यो, अनि सबैको चाहिँ एउटा शिलालेख राखिदिनु पऱ्यो।
हजुर हजुर हजुर,
अनि दाता दान दिन्छन् कि त्यसको मूल्याङ्कन हुँदैन। धुलाबारी माविमा लगभग चाहिँ 100 बिघा कति जग्गा चाहिँ नि दान दिनेले दिएर छन्, अहिलेसम्म तिनीहरूको लेखाजोखा छैन।
छैन छैन,
चन्द्रगढीको विद्या उसलाई कति दिएर छन् त्यो छैन। त्यसका ठाउँमा त हाम्रो त केही होइन, सामान्य हो। तर पनि अहिले समयले के भन्दैछ भने एउटा अलिकति 10-20 सौ रुपियाँ दिएको पनि भित्तामा लेख्ने चलन छ।
लेख्छन्, ढुङ्गाका अक्षरमा लेखेर राखेका छन्।
हेर्नुहोस् है, जग्गा दिनु भने त सानो कुरो त भएन त अहिलेको समयमा।
हजुर
त्यति बेर ढालफाँड गर्दा जग्गा हुन्थ्यो, अब अहिले त त्यस्तो छैन नि, एक धुरको चाहिँ 4 लाख 5 लाख रुपियाँ धुर भइसक्यो जमिनहरू हो कि।
हजुर हजुर हजुर,
यस्तो चिज तपाईँले प्रदान गर्नुभएको छ। तपाईँको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सबै प्राप्त होस्। रोग ब्याध दुःख दारिद्र हटेर जाओस्, परिवारमा सुख शान्ति समृद्धि होस्। हजुरलाई चाहिँ धेरै धेरै शुभकामना छ। म स्वर्गाश्रम नेपालको तर्फबाट, विश्व हिन्दू महासङ्घको तर्फबाट, सनातन धर्म सेवा समितिको तर्फबाट, राष्ट्रिय धर्मसभा नेपालको तर्फबाट र म त्रिफला राष्ट्रिय पुस्तकालय आदि हाम्रा सङ्घ संस्थाहरूको तर्फबाट हजुरलाई म हार्दिक शुभकामना दिन चाहन्छु।
म पनि भाइलाई सदा सर्वदा एकदम उन्नति प्रगति भाइको आशीर्वाद मैले दिइराखेको छु।
दिदी, होइन, हजुरले जुन किसिमले यो प्रदान गर्नुभएको छ नि, हजुरको त्यो संरक्षण सम्वर्धन होस् भन्ने कामना गर्दछु।
हजुर हजुर,
अब लिन त लिइन्छ, दिन पनि दिइन्छ, तर कमसेकम कृति राख्ने कुरा चाहिँ सबैका दिमागमा जाँदैन, किनभने यो भनेको त इतिहास हो नि त दिदी।
जाँदैन जाँदैन।
र हजुरको कल्याण होस्, जय जय होस्, म यति नै भन्न चाहन्छु।
हजुर हजुर हजुर,
आज हामी दिदी र भाइ बसेर कुराकानी गऱ्यौँ। म दिदी मेरो अगाडि दिदी हुनुहुन्छ र दिदीले जुन किसिमले मलाई कुराकानी सुनाउँदै जानुभयो, मैले सोध्दै गएँ, सोध्दै जाँदा भन्दै जाँदा कुनै कुरा त्रुटि भयो, गल्ती भयो भने त्यसलाई क्षमा दिनुहुनेछ र हामीले बोलेका कुराहरूमा यहाँहरूले सुझाव, सद्भाव, शुभेच्छा र आत्मीयता प्रदान गर्नुहुनेछ। हामीलाई अझै अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुन्छ। विश्वमा बसेका लेखक, साहित्यकार, कवि, सर्जक, दानशील र समाजसेवी, वयोवृद्ध 60 प्लसदेखि लिएर राष्ट्रिय के अरे ज्येष्ठ नागरिक समाज सबैका तर्फबाट उहाँलाई चाहिँ हामी उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र हजुरको यो जीवन सुखमय बित्दै जाओस्, यही शुभकामना दिँदै आजको बसाइमा हामी यहाँबाट बिदा लिन चाहन्छौँ। नमस्कार।
नमस्कार भाइ।